बौद्ध धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण मानिने सागा दावा तथा बुद्ध पूर्णिमाको अवसरमा स्वयम्भू बौद्ध तथा नवबुद्ध लगायत भगवान बुद्धसँग सम्बन्धित धार्मिक क्षेत्रहरूमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। सागा दावा तिब्बती चन्द्रपात्र अनुसार चौथो महिनाको पहिलो दिनबाट सुरु हुने गर्दछ। भगवान बुद्धको तीन महत्त्वपूर्ण घटनाहरू जन्म, बुद्धत्व प्राप्ति तथा महापरिनिर्वाण एकै महिनामा पर्दछ। यसरी तीन महत्त्वपूर्ण दिनहरू एकै महिनाभित्र पर्ने भएकोले यो समय अवधिभर जति पनि पुण्य कार्यहरू हुन्छन् यसको प्रतिफल लाखौं गुणा बढी प्राप्त हुने विश्वास गरिन्छ। त्यसकारण अरू समयभन्दा यस पर्वमा बौद्ध मार्गीहरू दान, शील, ध्यान, प्रार्थना तथा पुण्य कर्ममा बढी समर्पित हुने गर्दछन्। एक महिनासम्म करुणा, मैत्री र अहिंसाका अभ्यासमा केन्द्रित भएर पूर्णिमाको दिन बौद्ध स्थलहरू परिक्रमा गरी धार्मिक अनुष्ठानहरूमा सहभागी हुने गर्दछन्। यस अवसरमा बौद्ध धर्मावलम्बीहरूले विश्व शान्तिको साथै सम्पूर्ण प्राणीहरूको सुख, शान्ति र समृद्धिको कामना गर्ने गर्दछन्। यसरी बौद्ध चैत्य एवं स्तूपहरूको परिक्रमा गर्नाले त्रिकालका सबै बुद्ध बोधिसत्व प्राप्त हुने बौद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ।
यो चाहिँ हाम्रो स्पेसल भन्ने संस्था पनि होइन, तर भए पनि हाम्रो यहाँ बौद्धमा बस्ने हाम्रो बुद्धिस्ट धर्म मान्नेहरूले हामीले चाहिँ यो आज हाम्रो सागा दावा र पूर्णिमाको दिनमा हामीले रातभर घुम्ने मान्छेहरूलाई केही हामीले अलिकति उनीहरूलाई केही नै होस् भनेर रातिको लागि अनि हामीले उहाँहरूलाई सेवा र हाम्रो एउटा संसारमा शान्ति होस्, नेपाललाई पनि राम्रो शान्ति होस् त्यो भनेर हाम्रो बुद्धिस्टको धर्मबाट आज एकदम यो दिनलाई एकदम एउटा धर्म गरे पनि लाखौँ धर्म हुन्छ भनेर हाम्रो भनाइ चाहिँ त्यही हो। खिरहरू, हाम्रो रोटीहरू अनि फ्रुटीहरू अनि मिठाईहरू अनि पानी अनि धेरै अहिले 5-6 आइटम छ सर। त्यतिकै हाम्रो आफ्नै बौद्ध बस्नेले यस्तै हाम्रो बुद्धिस्टको धर्मको लागि भनौँ न, अब जे होस् राम्रो होस् देशलाई भनेर हामीले त्यो सङ्कलन गर्दैन कि आफ्नो इच्छाले दिएको। हामीले यो अहिले पनि यो पनि कोहीले केही सङ्कलन केही गर्दैन, हामीले आफ्नै इच्छाले भनौँ न कोहीले दिए यसो गरेर हामीले आफैले गरेको भनौँ। त्यस्तो हामीले सङ्कलन गरेर त्यस्तो होइन कि आफू आफू इच्छाले त्यो पुण्य भन्ने आफ्नो इच्छा कुरो हुनु नि त। अब त्यो सङ्कलन यो गर्नुपर्छ भन्ने होइन, आफ्नो मनले चित्त बुझेको कुरो, काम गरेको कुरो अरू त्यसले बुझ्यो भने अरू कोहीले दियो भने हामीले यहाँमा दिएको हो। 10 बजेदेखि बिहान 6 बजेसम्म रातभरि घुम्नेहरूलाई हामीले विशेष बिचार उहाँहरूलाई अब केही होस् भनेर।
एकदम राम्रो, तपाईँहरूले यो एकदम हाम्रो लागि राम्रो गरिदिनु भएको छ, हामी धेरै खुसी छौँ। मैले अहिले 4 चोटि हुन्छ, अब धेरै पुऱ्याउने आएको।
मेन पुण्य कमाउने, आफ्नै पाप घट्ने, मेन चाहिँ सिम्पली त्यही हो एउटा। अनि इच्छा गरेर हामीले धेरै पुण्य कमाएपछि हामीले यो पुण्य सबै प्राणीको लागि विस पनि गर्छ। हामीले I think 8:30देखि होला यस्तै यतितिर हजुर सुरु। यस्तो त म पर्सनली मलाई त केही छैन, अरूहरूलाई इजी होस् भनेर यति त सोच्छु। अनि लास्ट इयरभन्दा अहिले रोड चाहिँ अलि इजी बनाएर रहेछ, सफा छ अहिले। यो यस्तो ढुङ्गा गजुङ गुजुङहरू केही छैन रहेछ, अलि इजी भयो लास्ट इयरभन्दा। I think यस्तो 12 बजीसम्म, 12 बजीसम्म लाग्छ होला हजुर। लास्ट इयर चाहिँ एकदम ढिलो भयो, हामी लास्ट इयर त 1:30तिर सकेको थियो। प्रब्लम अलिक गर्मी हुन्छ, अलिअलि गनाउँछ अनि अलिक थाक्ने हो, अरू यति केही प्रब्लम म पर्सनली मलाई यति केही छैन।
म अब भन्नु भने म त नयाँ हो, यो साल मात्रै हो। राम्रो भइरहेछ। अब आफू मनमा पनि शान्त, यस्तै रमाइलो पनि भएर छैन। अब यस्तो गर्न पाएकोमा अब आफूको लागि मात्रै होइन, आफू र अरूको लागि पनि सोचेर गर्न चाहिँ सबैभन्दा ठुलो नै महसुस आउँछ। किनभने आफू मात्रै होइन, अरूले पनि सम्झेर गर्न चाहिँ मुटुदेखि नै मनदेखि नै यस्तो खुसी लाग्छ, त्यति नै भन्न चाहन्छु।
बौद्ध धर्मस्थलमा पुष्प अर्पण, धूप अर्पण, दीप प्रज्वलन तथा बुद्ध चैत्यको परिक्रमा गर्ने गरिन्छ। यस क्रममा भोजन दान गर्नाले सांसारिक दुःखबाट मुक्ति हुने, दीर्घायु हुने, काय वाक र चित्तबाट भए गरेका अकुशल कर्मको क्षय भई कुशल कर्म निर्माण हुने जस्ता लाभहरू प्राप्त हुने विश्वास रहेको छ।
हाम्रो यो बुद्धिस्टको सागा दावा भन्छ, यो पूर्णिमा चाहिँ वर्षमा एकचोटि आउने हो। यसमा चाहिँ हाम्रो बौद्ध अनि यो स्वयम्भूमा चाहिँ आजको दिनमा चाहिँ हाम्रो यो 13 चोटि यो स्वयम्भूलाई 13 चोटि राउन्ड लाउने अनि बौद्धलाई चाहिँ 108 चोटि राउन्ड लाउने हो। यो एउटा वर्षमा हामीले एकचोटि गर्नुपर्ने सागा दावा भन्छ यसलाई, शेर्पा या टिबेटन भाषामा चाहिँ। यो टाइममा चाहिँ हामीले यो चाहिँ पहिलेदेखि गरिरहेको, पहिले पहिले चाहिँ यो एउटा सङ्घ संस्थाले सहयोग गर्थ्यो होइन, तर अहिले चाहिँ अब सङ्घ संस्था छैन, त्यही भएर हाम्रो ब्यानर स्यानर पनि छैन। हामी युवाहरू मिलेर अब यो भोटेकोशी गाउँपालिका वडा नम्बर 1 स्थितको सिन्धुपाल्चोकको युवाहरू अनि यहाँ दुई चारजना यतैतिर साथीहरू पनि छ, हामीहरू मिलेर चाहिँ हामीले यो प्रोग्राम गरेको हो।
सागा दावाका अवसरमा बौद्ध मार्गीहरूले चैत्य तथा पवित्र स्थलहरूको 3, 7, 21 वा 108 पटकसम्म कोडा गर्दै पुण्य सञ्चय गर्ने परम्परा रहेको छ। यो पर्व धार्मिक अनुष्ठानमा मात्रै सीमित नभई परोपकार, करुणा, मैत्रीभाव तथा विश्व शान्तिको सन्देश फैलाउने महत्त्वपूर्ण अवसरको रूपमा पनि लिइन्छ। भगवान बुद्धका करुणा, अहिंसा र मैत्रीको पुण्य प्रभावले सबै शान्तिहरूमा सुख, शान्ति र समृद्धि फैलियोस् भन्ने कामना गर्दछौँ। बाेधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, स्वयम्भू, काठमाडौँ।